सो एकदमै मेहनतपछि हामी चाहिँ एउटा नयाँ हेलिकप्टर किन्न सफल भएका छौँ इनडेप्थ स्टोरीले, र हामी एउटा नयाँ हेलिकप्टरमा धेरै पछि एउटा नयाँ भिडियो लिएर आएका छौँ। नयाँ हेलिकप्टर त भन्न नमिल्ला, यो पुरै गोलमाल जस्तो छ, यो हेलिकप्टर गोलमाल रिटर्न्स जस्तो। बाई the way, आज हामी छौँ सिभिल इन्जिनियरिङ एक्जिबिसन आधार 2081मा, र आज हामी हेर्नेछौँ दामी दामी इनोभेसन्सहरू, क्रिएटिभ चिजबिजहरू, प्रब्लम सल्भ हुने खालका नयाँ नयाँ इनोभेसन्सहरू र तिनीहरूको बारेमा तपाईँहरूलाई पनि बुझाउने प्रयास गर्नेछौँ। आउनु सुरु गरौँ।
एउटा चाहिँ म्यानुअल छ होइन, अरू चाहिँ अटोमेटिक छ।
ओके,
म्यानुअल अपरेसन चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ग्राउन्ड वाटर एक्सट्र्याक्सनको लागि युज गरिन्छ होइन, जसमा चाहिँ यसलाई चाहिँ हामीले सिम्पली एउटा ह्यान्डपम्प जसरी नै एउटा बोरवेलभित्र प्लेस गर्छौँ, अनि त्यसपछि चाहिँ म्यानुअली चाहिँ यसलाई घुमाउँछौँ होइन। यसलाई चाहिँ खास एउटा साफ्ट कनेक्ट गरेर यसरी घुमाउनु पर्ने हो होइन, तर अहिले चाहिँ हामीले सिम्प्लिसिटीको लागि चाहिँ
सो बेसिकली यो जुन स्ट्रक्चरहरू छ यसले चाहिँ it is suppose to bring out water तल डेप्थबाट।
water, हजुर हजुर, यो जुन आउटलेट चाहिँ यहाँबाट पानी आउनुपर्ने होइन। यो चाहिँ कन्टिन्युस एउटा रोप र चेन के अरे वासरको सिस्टम छ होइन, जसमा चाहिँ यसरी यो उ गर्दै जाँदाखेरि चाहिँ पानी लिफ्ट हुन्छ होइन।
ए ओके ओके
यसको मेनली भनेको चाहिँ हामीले चाहिँ यसलाई रिमोट एरियामा फोकस गरेका छौँ होइन।
Okay,
as long as यस ग्राउन्ड वाटर चाहिँ यसको चाहिँ सर्ट लिमिटसम्म, मतलब हामीले चाहिँ यो जुन पम्प छ यसले 40 मिटरको डेप्थसम्म अपरेट गर्न सक्छ होइन।
ए हजुर,
भनेपछि ग्राउन्ड वाटरको डेप्थ चाहिँ 40 मिटरसम्म जबसम्म छ त्यसमा चाहिँ यसलाई चाहिँ जुन एरिया भयो भने अपरेट गर्न मिल्यो होइन।
ए
अनि यसको चाहिँ मेन कुरा चाहिँ यो चाहिँ अरू टाइपको पम्पहरू भन्दा चाहिँ एकदमै धेरै कस्ट इफेक्टिभ छ, जुन चाहिँ हामीले कस्ट बेनिफिट एनालाइसिस गरेर देखाएको छौँ होइन।
हजुर हजुर, यो आर्किटेक्चरसँग रिलेटेड हो र?
होइन, यो चाहिँ हाम्रो अस्ति जुन गयो नि 28 29 सेप्टेम्बरमा काठमाडौँमा बाढी हो, त्यो बाढी चाहिँ हामीले देखाउन खोजेको यो निलोबाट
होइन। ल हजुर हजुर, सो यो चाहिँ लाइक डेमोन्स्ट्रेसन हो कि सो यसबाट चाहिँ?
हो। यो चाहिँ हाम्रो यो चाहिँ अस्ति गएको उसको लागि यति एउटा मात्रै सानो हामीले कदम के भन्दाखेरि त्यो गर जुन पास हुन सकेन पानी, त्यो एउटा मात्रै आउटलेट हो क्या काठमाडौँको बाहिर पानी पास गर्ने, त्यहाँबाट पास नभएको कारणले यो ब्याकफ्लो भयो खासमा, ब्याक वाटर इफेक्ट भन्छ यसलाई चाहिँ।
हजुर, ओके, अस्तिको बाढीको रिजन त्यो थियो।
बाढीको रिजन यो एरियामा चाहिँ त्यो थियो, यो एरियामा ठुलो पानी त परेन नि
हजुर हजुर, ओके, यो मेडिसिटीको एरियातिरको चाहिँ त्यो प्रब्लम भयो।
हो, त्यो रिजन त्यो थियो, ब्याक वाटर इफेक्ट भन्छ त्यसलाई।
ओके, नाइस यार, नाइस यार।
अस्ति त्यो ब्याक वाटर इफेक्ट भएर चाहिँ यत्रो डुबिएको थियो, नत्र यो पानी उता पास भएको भए बाहिर पानी त निक्लिन्थ्यो, तर यत्रो लेभलमा एक तला डुब्ने पानी चाहिँ यहाँ आउँथेन कि।
ए ओके, सो त्यसको सोल्युसन चाहिँ के छ त सिभिल इन्जिनियरिङबाट?
सोलुसन अलिकति त्यो गोर्जलाई पनि अलिकति ब्लास्ट गरेर अथवा केही कारणले त्यहाँ सानो टुक्रा देखाएको छ नि हामीले, त्यो चाहिँ फुटाउन सकेको भए यत्रो ड्यामेज चाहिँ यो एरियामा हुन्थेन कि।
हजुर हजुर, ए ओके,
यो चाहिँ अहिले एक्सट्रिमको लागि सोलुसन भयो, तर यो पर्मानेन्ट सोलुसन त एउटा ऊ मात्रै बढाउनु त हुँदैन।
हजुर,
यो हाम्रो जुन खोलाहरू छ नि, यो सबै सेडिमेन्टहरू आएर थुप्रिसकेको कि, यो स्कार भन्दा पनि डिपोजिट हुने खोलाहरू भयो कि यिनीहरू धेरै, त्यही भएर यसको डेप्थ घटिसक्यो कि खोलाको। त्यो भएर यो सफा गर्नु पनि अहिले जुन बालेनले गर्न खोजेको थियो नि खोला सफा गर्नुपर्छ भन्ने, त्यो पनि योबाट गर्नुपर्ने हो कि खासमा चाहिँ हो, सोलुसन चाहिँ हो कि।
ए हजुर, त्यो पनि एउटा ओके सोल्युसन हो। Nice brother.
Okay, so हामीले चाहिँ यो एउटा वाइल्ड लाइफ क्रसिङ बनाएको हो। यसको रिफरेन्स चाहिँ हामीले सिङ्गापुरको यो इकोलिङ्क वाइल्ड लाइफबाट लिएर बनाइरह हो।
ए ओके, हजुर,
यो रिफरेन्स चाहिँ यहाँबाट लिएको, तर डाइमेन्सन चाहिँ मिनिमम क्राइटेरिया जति मिट गर्नुपर्छ त्यही नै स्केल डाउन गरेर बनाएको हो यो चाहिँ हामीले।
हजुर,
अब यसमा चाहिँ मेन के हो भन्दाखेरि चाहिँ कन्जर्भेसन एरियाजहरू, वाइल्ड लाइफ एरियाजहरूमा चाहिँ हाइवेहरू पास हुन्छ नि त, जसले गर्दाखेरि जङ्गलहरू फ्रेगमेन्ट हुने चान्सेस हुन्छ नि त हो।
हजुर,
अनि प्लस एनिमलहरूको एक्सिडेन्ट हुने अनि ह्युमनलाई पनि रिस्क हुन्छ। सो त्यो मिनिमाइज गर्नलाई चाहिँ एज अ सल्युसन हामीले यो ल्याएको हो।
यो चाहिँ हाम्रो स्मार्ट ट्राफिक म्यानेजमेन्ट सिस्टम हो।
ओके,
बानेश्वरमा चाहिँ हामी बिहान बिहान गाडी चलाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने बाटो सबै खाली हो होइन, तर त्यहाँ रेड लाइट बलिरहेको के, अब जाममा बसेर परिरहेको के त्यहाँ।
हजुर, खाली बाटोमा पनि।
हो
ओके, सो त्यसलाई चाहिँ कसरी सल्भ गर्छ त?
हो।
यसको सो बेसिक वर्किङ मेकानिजम चाहिँ कस्तो छ त?
यो जुन मोडल बनाएको नि, यो चाहिँ हाम्रो यो ललितपुरको ठ्याक्क लबी मल अगाडिको 1:30 स्केलको रेप्लिका हो होइन।
हजुर, ओके, लभिङ मल त्यहाँ रहेछ।
ठ्याक्क रेप्लिका छ। यसमा त्यो जुन ट्राफिक लाइटको पोजिसनहरू छ नि, त्यो त्यसको एक्सवाई कोअर्डिनेटहरू एक्ज्याक्ट त्यही नै छ होइन।
हजुर, ए ओके,
त्यसको लागि चाहिँ हाम्रो त्यहाँ म्याप छ, त्यो म्यापबाट अटोक्याडमा त्यसलाई लेआउटलाई डाउन गरेर बनाएको हो।
हजुर,
सो यसमा हुन्छ चाहिँ के भन्दाखेरि हाम्रो क्यामेराहरू त्यहाँ तिनवटा क्यामेराहरू हरेक लेनको लागि एकवटा क्यामेरा इन्स्टल गरेको छ। सो क्यामेराले चाहिँ भेहिकल डिटेक्ट गर्छ र पाइथन बेस्ड एपिआई सर्भरमा चाहिँ के हुन्छ भन्दा त्यहाँ भेहिकल डिटेक्सन र काउन्टिङ कुरा हुन्छ होइन।
हजुर,
सो भेहिकल काउन्टिङ भइसकेपछि चाहिँ यो ओभरअल इन्टरसेक्सनलाई कति नम्बर कति टाइम चाहिन्छ भन्ने चाहिँ एपिआई सर्भरले क्यालकुलेट गरिदिन्छ होइन।
ओके, डिटेक्ट गरिन्छ है। ओके,
सो उसले क्यालकुलेट गरेपछि चाहिँ अब कुन लेनलाई बढी टाइमलाई ग्रिन सिग्नल चाहिन्छ भनेर उसले डिटेक्ट गरेर क्यालकुलेट गरिसकेको हुन्छ होइन। सो त्यो गरिसकेपछि चाहिँ त्यही अनुसार नै ग्रिन लाइट एडजस्टमेन्ट हुन्छ।
ओके,
हाम्रो मोडलमा चाहिँ अब यो वेस्टलाई कसरी म्यानेज गर्ने त? काठमाडौँमा सबभन्दा भएको एउटा ट्रान्सपोर्टेसनको जामदेखि त छोडेपछि त यही वेस्ट हो, वेस्ट हो।
अर्को प्रब्लम त वेस्टै हो। एक्ज्याक्टली।
अब यो सोलिड वेस्टलाई के गर्ने त भन्दा हामीले एउटा मोडल बनायौँ। यसमा चाहिँ हाम्रो सुरुमा छ, यहाँ देख्न सक्छ, यो चाहिँ म्याग्नेट सेपरेटर, यो हाम्रो सब अपरेट हुन्छ।
ओके ओके,
अब म्याग्नेटिक सेपरेटरमा जब हाम्रो वेस्ट आउँछ, म्युनिसिपल वेस्ट यहाँ राख्छौँ, त्यो वेस्ट यहाँ हालिसकेपछि चाहिँ के हुन्छ, अब यसले चाहिँ यहाँ म्याग्नेट राख्यो हामीले, म्याग्नेट जति यहीँ सेपरेट हुन्छ।
हजुर। ए ओके, मतलब म्याग्नेटिक सब्सटेन्स जति भनौँ न, फलामवाला।
हजुर हजुर।
ओके, नाइस, गुड।
अब
हो, यो गरिदिनु पऱ्यो नि त। जस्तै कि यो भनेको चाहिँ एउटा वेस्ट म्यानेजमेन्टको लागि युज हुने सिस्टम हो।
हजुर हजुर, हेर्नु अहिले चाहिँ स्मोक डिटेक्टेड भनेर आयो।
अनि ए ओके ओके, सो यहाँसम्म आइपुग्दाखेरि चाहिँ सो स्मोक डिटेक्टर चाहिँ के को लागि अरे?
अब यस्तो भन्नुभयो, हजुरको इमिसन छोड्यो उसमा सर्टेन लिमिटसम्म छ भने त केही भएन, इन्भाइरोमेन्टलाई एफेक्ट भएन। तर त्यो लिमिटभन्दा बाहिर गइसक्यो भने त इन्भाइरोमेन्टमा एफेक्ट पार्न थाल्छ, त्यसलाई फेरि रिपेयर गर्न पऱ्यो।
एक्ज्याक्टली। ओके
सर्टेन टाइमसम्म त काम गर्ला, त्यो पछि त के त त्यो प्युरिफाई भयो कि भएन भनेर हामीलाई रियल टाइम डेटा चाहिरहेको लागि चाहिँ यो राखेको हामी।
ओके ओके, यो यसले चाहिँ डिटेक्टर। सो मैले बुझेको कुराहरू भन्न खोज्छु है त। सो बेसिकली यहाँनिर चाहिँ वेस्ट म्यानेजमेन्ट सिस्टम को एउटा के भन्ने एउटा सिटी नै छ यहाँनिर चाहिँ।
हजुर,
अनि यतापट्टि चाहिँ यो सबै यति सिस्टम चाहिँ वेस्टहरूलाई सेग्रिगेट गरेर त्यस पछाडि यहाँ कम्बस्टन भन्न मिल्छ यहाँनिर।
यसलाई ग्यासिफायर भनेर पार्सियल कम्बस्टन चाहिँ हुन्छ यसमा।
ओके, पार्सियल कम्बस्टन हुन्छ जसबाट निस्केको स्मोकलाई पनि राइट ठाउँमा युज गरिन्छ फर हाइड्रो सरी विन्ड इनर्जी, होइन?
होइन, स्मोक भन्दा नि यो चाहिँ ट्र्याप गरेर माथि स्टिम बोइलर हुन्छ, पानी उम्लेको, त्यसको प्रेसरले चाहिँ यो टर्बाइन घुमाउने हो,
स्टिम। अँ अँ ए ओके, सो बेसिकली वेस्टसँग रिलेटेड जति पनि कुराहरू छ वेस्टबाट बन्न सक्ने सोलिड वेस्टबाट त्यो सबै चिजहरूलाई चाहिँ युज गरेर केही न केही प्रोडक्टिभ चिजमा यहाँनिर चाहिँ बनेको छ भन्न मिल्यो।
सोलिड वेस्ट। हजुर। अनि अर्को एसेसहरू हुन्छ जुन खरानी, त्यसलाई पनि हामीले सिमेन्ट फ्याक्ट्री र बाटो बनाउन त्यो पनि युज गर्न सकिन्छ।
हजुर। ओके।
जहिले पनि पानी पर्छ, ल्यान्डस्लाइड हुन्छ, घर पुर्ने, अब त गाडी नै पुर्न थाल्यो, घर त पुरिरहेको थियो, गाडी पुर्न थाल्यो, गाडी पुर्नसम्म ठिकै थियो नि, गाडीलाई धकालेर खोलेतिर पखालतिर मान्छेको बर्बाद हुन थाल्यो होइन।
पार्यो, बर्बाद हो।
अब यसलाई चाहिँ के गर्न सकिन्छ त भन्ने कुरा आयो। अब यसको लागि हेर्ने हो भने चाहिँ
सो बेसिकली यहाँनिर चाहिँ एउटा स्ट्रक्चर छ जसमा चाहिँ यो चाहिँ एउटा स्लोप भयो, एउटा भिर भयो, नेपालको पहाड भयो मानौँ होइन।
हजुर पहाड भयो।
अनि यहाँनिर चाहिँ जब पानी पऱ्यो तब चाहिँ यो थ्रेसोल्डहरू भन्नुभयो है। सो
हजुर, थ्रेसोल्ड भनेको यहाँबाट उता गयो भनेपछि अब सम्भावनाको कुराहरू आउन थाल्यो, प्रोभाबिलिटीको कुरा आउन थाल्यो।
ए ओके, सो मोइस्चर त्यतिभन्दा धेरै भयो भने चाहिँ
त्यो चाहिँ पानीको कुरा। अब मोइस्चरको अब अर्को थ्रेसोल्ड चाहिँ हाम्रो वाटर कन्टेन्ट नत्र त्यो पानी सोच्ने क्षमता भनौँ न सजिलो भाषामा।
ए अँ ओके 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 अँ अँ
अब यसले चाहिँ कसरी फरक पार्यो भनौँ है त। अब यो पहिल्यै भिर छ है, डाँडा पाखा रोडबाट जाँदा चितवनको पुरै भिरहरू हामी देख्न सक्छौँ, पहिल्यै भिर छ, त्यो ग्राभिटीको अन्डर खस्छु खस्छु भनेर बसिरहेको नि, त्यो कति बेला खस्छु भनेर बसिरहेको छ, अनस्टेबल छ नि त्यो स्लोप, त्यही कुरा भयो।
हो अँ अँ
अब त्यसमा पानी पनि पानी पऱ्यो, पानीभित्र जान थाल्यो।
अँ
अब पानीभित्र गएपछि त्यसले आफ्नो वेट पनि दिने भयो नि, माथिबाट पानी त्यसले त वेट पुस गर्दै जाने भयो, अझै खस्नलाई अझै त्यसले प्रभाव गर्यो नि।
अँ ओके ओके
त्यही भएर मोइस्चर पनि एउटा प्यारामिटर हो भन्न मिल्यो हामीले।
ओके
मोइस्चरको थ्रेसोल्ड एप्रोच हुने भयो, ल्यान्डस्लाइड एप्रोचिङ 1.1 भनेर मान्छेहरूलाई अब चाहिँ सम्भावना छ है ल्यान्डस्लाइड आउने भनेर त्यो थ्रेसोल्ड दिने भयो।
अँ ओके भनेर अँ
अनि अर्को चाहिँ अब एउटा डिफ्रेन्ट डिफ्रेन्ट सेन्सर छ, त्यो अनुसार एप्रोचिङ दिने भयो, 1 मिनटको स्पेस छ। अनि अर्को चाहिँ अब ल्यान्डस्लाइड डिटेक्टेडै भयो, टेन्सन क्र्याक आउन थाल्यो, अब ल्यान्डस्लाइड आउँदैछ है भन्ने कुरालाई डिटेक्टै गर्यो त्यसले।
ओके अँ। So how early can we detect this? मतलब लाइक अब हुने बेला।
अब यो कुरा गर्दा चाहिँ हाम्रो सानो स्केलको भयो, डाइमेन्सन फ्याक्टर कम भयो, सानो स्केलमा गर्दा लगभग एक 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 मिनटको फरक आइरहेको छ।
अँ अँ
त्यही लार्ज स्केलमा हेर्ने हो भने त टाइम फ्याक्टर पनि बढ्यो नि, 1 घन्टा त भन्न मिल्दैन हामीले कहिले पनि रेनफलको केसमा, लगभग 10-15 मिनट्स।
ओके ओके, एक घन्टा मेबी। सो यो चाहिँ हामीसँग के छ त यहाँनिर, यो बुझौँ न त मजाले।
यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा लिक्विड कलम ड्याम्पर होइन।
ओके
ड्याम्पर भनेको चाहिँ के भन्दा चाहिँ खासमा जसले गर्दा चाहिँ यो जुन अर्थक्वेकबाट आएको जुन एउटा जुन सकिङ एउटा मतलब भाइब्रेसनको जुन इफेक्ट हुन्छ त्यसलाई चाहिँ ड्याम्प गर्नको लागि चाहिँ एउटा हरेक घरमा केही न केही चाहिँ एउटा गरेको हुन्छ होइन।
हजुर।
यसमा चाहिँ के छ भन्दा चाहिँ खासमा चाहिँ पानीकै ट्याङ्की हो क्या।
ए ओके
यो पानीकै ट्याङ्कीलाई चाहिँ सेप मोडिफाई गरेर चाहिँ यु सेपको बनायो भने चाहिँ यसले चाहिँ घरलाई चाहिँ अर्थक्वेक रेसिस्टेन्ट बनाएर चाहिँ एउटा ड्याम्परको रूपमा चाहिँ युज गर्न मिल्छ भनेर देखाउनु खोजेको हामीले।
ओके, सो एउटा नेचुरल लेस वे जसले चाहिँ अर्थक्वेकसँग प्रिभेन्ट गर्न सक्छ होइन त, एउटा सिम्पल वे होइन बेसिकली।
हजुर हजुर एकदम हजुर। मतलब यसमा चाहिँ कुनै पनि एउटा एक्स्ट्रा कुनै एउटा के गरेको छैन, त्यही पानीकै ट्याङ्कीलाई चाहिँ सेप मोडिफाई गरेपछि चाहिँ त्यसले नै चाहिँ ड्याम्परको रूपमा चाहिँ युज गर्न मिल्दो रहेछ।
अँ अँ
मतलब एउटा कुनै एक्स्ट्रा इकोनोमिक रूपमा पनि कुनै एक्स्ट्रा खर्च त आएन नि त, त्यही कुराले चाहिँ देखाउन खोजेको हामीले चाहिँ।
अँ make sense, make sense.
अब
So यो तपाईँहरूसँग मोडल यो कहाँको के छ यो? अनि यसले चाहिँ अर्थक्वेक क्रिएट गर्छ यहाँ?
यसले चाहिँ रियल टाइम अर्थक्वेकको सिमुलेसन देखाउनलाई चाहिँ एउटा सेक्टेबल बनाएको हामीले।
हजुर।
अनि यो चाहिँ दुइटा बिल्डिङ छ, सेम दुइटाको सेम लोड छ, सेम सेम इफेक्ट छ होइन, तर यसमा चाहिँ फ्रिक्वेन्सी बढी छ, यसको चाहिँ फ्रिक्वेन्सी कम छ।
अँ अँ
मतलब यसले चाहिँ स्ट्रक्चरमा चाहिँ अलिकति बढी असर पार्ने भयो ड्याम्पर नभएको केसमा चाहिँ, तर यसमा चाहिँ स्ट्रक्चरमा चाहिँ अलिकति कम असर पार्ने भयो क्या।
अँ
त्यही भएर एउटा सानो ट्याङ्कीले गर्दाखेरि चाहिँ त्यति असर पार्न सक्दो रहेछ, एउटा कुनै एक्स्ट्रा खर्च लाग्दैन रहेछ, 20-25 लाग्दै अरू अरू ड्याम्पर स्याम्पर के गरेर गर्नुभन्दा चाहिँ एउटा नेपालीले एउटा एफोर्ड गर्ने खालको चाहिँ गर्न सकिन्छ भनेर चाहिँ हामीले देखाउनु खोजेको।
किन? जस्ट एउटा सानो टेक्नोलोजीको कारण। अँ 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 ओके, यो सिम्पल स्ट्रक्चरले है यो बेसिकली कसरी काम गर्दो रहेछ यो चाहिँ? लाइक पानी यता फ्लो हुँदा
यो चाहिँ त्यही एकदम बेसिक प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो कि यो बिल्डिङ चाहिँ हाइड्रोलिक्स एकदम बेसिक प्रिन्सिपल के छ त्यसमा के छ भन्दाखेरि चाहिँ जस्तो कि बिल्डिङको मोसन चाहिँ राइटतिर गयो भने चाहिँ पानी लेफ्टतिर आउने, अनि बिल्डिङ चाहिँ लेफ्टतिर के अरे राइटतिर लेफ्टतिर गयो भने चाहिँ पानी चाहिँ राइटतिर जाने।
हाइड्रोलिक्सको के हो? अँ अँ
अनि त्यही एउटा एकदम बेसिक प्रिन्सिपलले त्यही हाइड्रोलिक्स एकदम बेसिक त्यो स्लसिङ इफेक्ट भन्छ छलछल्किने, त्यही इफेक्टले गर्दाखेरि चाहिँ एउटा ड्याम्पिङ इनर्जी लस भएर चाहिँ ड्याम्पिङ गर्न सकिन्छ।
अँ हजुर। ओके,
बनाउने पनि सिभिल इन्जिनियरले, अनि भत्किएपछि दोष पनि हामीले खाने, गाली खानु मात्रै बसेको त होइन।
कस्तो दामी कुरा।
भनेपछि सिभिल इन्जिनियरले चाहिँ बनाएको कुरोलाई अब हामी यसलाई चाहिँ मेन्टेन पनि गरिदिउँ, फ्युचरमा गाली नखानु नपरोस् भनेर।
अँ ओके
यसले यहाँ ठेल्दाखेरि कति तल छोयो भन्ने कुरो क्यालकुलेट गरेको छ।
ए ओके अह
यहाँ एउटा सेन्सर छ एफएसआर, यसले चाहिँ के गर्छ भन्दाखेरि अब पुल बनाउने बित्तिकै यहाँ क्यालकुलेट गरेर एउटा एआई मोडल छ, त्यो एआई मोडलले चाहिँ पुलमा छिर्नुभन्दा अगाडि नै तेरो पुलले चाहिँ यो ब्रिजलाई, तेरो गाडीले ब्रिजलाई यति डिफ्लेक्ट गर्छ भनेर पहिल्यै भनिदिन्छ ड्राइभरलाई। त्यति भएपछि जानै भएन। यसको मेटेरियल प्रोपर्टीमा जति लोडले जति डिफ्लेक्सन हुने थियो त्योभन्दा धेरै भयो भने एआई मोडलले प्रेडिक्ट गरेर तेरो पुल चाहिँ अब मेन्टेन गर्नुपर्ने छ है, मेन्टेन गर्न आइज, को मान्छे चाहिने हो पठा भनेर सबैको ढोका ढकढकाउने काम चाहिँ त्यो एआई मोडलले गर्ने भयो।
ओके भनेर चाहिँ ओके ओके, कन्सर्न अथोरिटीहरूमै डाइरेक्ट त्यो इन्फर्मेसन पुर्याउने।
हजुर हजुर, इन्फर्मेसन पुर्याउने काम चाहिँ एआई मोडलले गर्यो।
ओके ओके ओके,
अब अर्को कुरो हामीले सबैले जानेको कुरो, भुइँचालोले सब फेरि तहस नहस पारिदिन्छ, बर्बाद पारिदिन्छ।
बर्बाद पार्छ हो।
त्यो भुइँचालो पनि हामीले गर्नै पर्यो। त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि यहाँ एउटा एसिलरोमिटर राखिदिएका छौँ।
ओके,
अब यो फाउन्डेसन त हल्लिनु भएन, फाउन्डेसन हल्लियो भने सबभन्दा बर्बाद। के गर्ने भन्दा भुइँचालोले हल्लाउँदाखेरि यो बेसको र यो फाउन्डेसनको रियाक्ट कस्तो छ, यदि यो र यो सेमै हो भने त सँगै हल्लिनु पर्ला नि त नाच्या जसरी। दुइटै सँगै हल्लिएन भने चाहिँ यो दुइटाको भाइब्रेसन प्याटर्न सेम भएन भने चाहिँ अनि यसको फाउन्डेसनमै केही इरर छ भनेर चाहिँ एज अ सबै कुरोमा चाहिँ यसले चाहिँ ओभरलोडिङको केसमा हुन्छ कि यसले चाहिँ ब्रिजको हेल्थ मोनिटर यहाँ मेन्टेनेन्सको केसमा हुन्छ कि फाउन्डेसनको केसमा हुन्छ कि हामीले बनाएको कुरोले चाहिँ पुरै ब्रिजको चाहिँ हेल्थ मोनिटर गर्ने भयो।
पस्ने चाहिँ कहाँबाट हो?
यो चाहिँ मेन
ए ओके ओके, त्यस पछाडि के के हुन्छ सर?
फर्स्टमा चाहिँ एन्ट्री चाहिँ यहाँबाट हो, यही साइडबाट।
र ल ड्राइभ थ्रु वक थ्रु गरौँ न।
यो चाहिँ हाम्रो के हो, फोयर रुम हो क्या। फोयर रुममा चाहिँ जाने बित्तिकै हाम्रो यो सु ऱ्याक हुन्छ। सु ऱ्याकको भित्र चाहिँ सुज हाल्छ, माथि चाहिँ हजुरको डेकोरेसन हाल्न मिल्छ, पेन्टिङ्स हाल्न मिल्छ।
अँ
यो हजुरको चोइस हो क्या यो चाहिँ होइन। यो चाहिँ एरिया किन छ भने यहाँबाट सिधा हेर्दाखेरि त यो भित्ता देख्छ नि त, लाइक प्राइभेसी भङ्ग हुँदैन भनौँ न, प्राइभेसीको लागि यस्तो गरेको होइन।
मेक सेन्स।
यहाँबाट भित्र गएपछि यो चाहिँ हजुरको मेन एरिया हो क्या। मेन एरियाबाट चाहिँ सबै रुम एक्सेसेबल हुन्छ क्या। अब यो चाहिँ सेमी प्राइभेट एरिया हो, यो चाहिँ प्राइभेट पर्सनल एरिया भनौँ न।
ओके, हजुर।
सेमी प्राइभेट एरियामा के हुन्छ भने हजुरको गेस्टहरूको आउने जाने धेरै हुन्छ नि त होइन। त्यसैले यो एरिया अलिकति स्पेसियस छ क्या। अब हामी अर्को घरमा गयौँ भने नि लाइक रुम ठुलो भयो, सफा भयो भने चाहिँ के हुन्छ भने हाम्रो माइन्डमा राम्रो छ यो घर, राम्रो छ जस्तो हुन्छ नि त होइन। सो यो चाहिँ लाइक ठुलो देखाउन चाहिँ हामीले स्पेसियस बनाएको छ नि त। यो चाहिँ हाम्रो मेन लिभिङ रुम हो। लिभिङ रुम चाहिँ कम्प्लिटली मोडर्न ट्रेन्डमा बेस्ड छ क्या। अब हाम्रो घरमा धेरै जस्तो यहाँ नै सोफा हुन्छ, यहाँ नै सोफा हुन्छ, यहाँ नै सोफा हुन्छ नि त। ठुलो रुमै सानो कुचुमुचु देख्छ नि त होइन। त्यसैले हामीले एउटा L shape, single L shape couch use गरेको छौँ क्या होइन।
डाइनिङ रुम चाहिँ यो अब फ्यामिली ग्यादरिङ्सहरूलाई, लेट नाइट डिनरहरूलाई, गेस्टहरूलाई राख्नलाई चाहिँ यो डाइनिङ टेबल बनाएको होइन। अनि यो चाहिँ कपबोर्ड चाहिँ यो पुर्खौली सामानहरू, चाइनावेयरहरू, पुर्खौली सामानहरू तिनीहरूलाई डेकोरेट गर्नलाई, देखाउनलाई भनेर यो राखेको होइन।
एन्सियन्ट चिजहरू। अब यतापट्टि चाहिँ बेडरुम भयो एकदमै क्युट होइन, अनि यतापट्टि चाहिँ स्टडी रुम भयो है।
स्टडी रुम त्यहाँ सब
कस्तो माइनर्टमा गर्नुभएको रहेछ, लास्टै मन पऱ्यो क्या मलाई। अब यो हिसाबले चाहिँ सो नयाँ चिज चाहिँ के छ त तपाईँहरूको सहरमा?
अब जस्तै हाम्रो रोलिङ बेरियर भइहाल्यो, यो नेपालकै कन्टेक्समा हेर्ने हो भने यो चाहिँ नयाँ कुरा छ। मानौँ इन केस एक्सिडेन्ट भयो भने यसले चाहिँ हाम्रो मेटल बारभन्दा बढी सक एब्जर्ब गरेर गाडीलाई सेफ राख्ने काम गर्छ।
ए
अब यसमा चाहिँ हामीले धेरै कुराहरू युज गरेका छौँ। जस्तै यो चाहिँ हाम्रो आर्डिनो बेस्ड ट्राफिक लाइट भइहाल्यो। अब कतिपय ठाउँमा चाहिँ अब ट्राफिक अब रेड लाइट बले पनि गाडीहरूले काटिरहेको हुन्छ बाटो, त्यस्तोमा चाहिँ यो अब यो जेब्रा क्रसिङ गर्ने मान्छेलाई त ह्याम्पर हुने भयो।
हजुर।
त्यसका लागि चाहिँ हामीले यो आर्डिनो बेस बनाएका छौँ।
अँ
अब यसमा चाहिँ के हो, रेड लाइट बल्यो भने यो चाहिँ हाम्रो तल जान्छ अनि ग्रिन लाइटमा चाहिँ यो माथि आउँछ।
अँ
त्यसपछि अर्को भनेको चाहिँ हाम्रो स्पिड डिटेक्सन भयो। अब नेपालको कन्टेक्समा हेर्दाखेरि स्पिडोमिटरको बढी प्रयोग भइरहेछ, त्यसका लागि चाहिँ एउटा मान्छे खटाउनु पर्यो।
अँ अँ पुलिसहरू बसिरहेको हुन्छ ठाउँ ठाउँमा।
अब त्यस्तो चाहिँ या अब त्यो चाहिँ अनइजी हुने भयो। त्योभन्दा बेटर यो चाहिँ हामीले यसमा सेन्सर युज गरेका छौँ। अब त्यहाँदेखि गाडी आयो भने ओभर स्पिडमा आयो भने उसले चाहिँ सेन्स गरेर त्यहाँ चाहिँ रेड अलर्ट बज्छ र यदि नर्मल स्पिडमा भए पनि उसले चाहिँ यो हाम्रो ल्यापटपमा कनेक्ट भएर यसले डाटा हाम्रो डिभाइसमा पठाइदिन्छ।
कुनै पनि बिल्डिङको मोडलहरू फुल स्केलमा चाहिँ टेस्ट गर्दा कस्ट लाग्छ नि त होइन। सो हामीले स्मल स्केलमा त्यो बिल्डिङ बनाएर चाहिँ त्यसको सेस्मिक पर्फर्मेन्स कस्तो हुन्छ त, अर्थक्वेक आउँदाखेरि चाहिँ त्यसको बिल्डिङको फोर्सहरू के कस्तो आउँछ र त्यसको पर्फर्मेन्स कस्तो हुन्छ, कस्तो नेचरमा भाइब्रेट गर्छ भन्ने कुराहरू स्टडी गर्नको लागि सेक टेबल युज हुन्छ होइन। सो हाम्रो पुल्चोक क्याम्पसमा चाहिँ सेक टेबल गराउनुको उद्देश्य चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो बिल्डिङको structural design plus seismic resistant डिजाइनको कन्सेप्टहरू दिनको लागि चाहिँ सेक टेबल चाहिँ हामीले चाहिँ ल्याइएको छ होइन। अनि त्यस्तै गरेर हाम्रो आइडियाज चाहिँ मिडिया पार्टनर हुनुहुन्छ होइन, कर्टिन युनिभर्सिटी पनि हाम्रो एसोसिएसनमा हुनुहुन्छ।
मिडिया पार्टनर ए हो।
अनि सेक टेबल भनेको चाहिँ ठ्याक्कै भन्दाखेरि एउटा ओरिजिनल प्लेटफर्म छ, त्यसको बारेमा हामीले फेरि पनि पछाडि देखाउँछौँ होइन। अब चाहिँ हामी आज फेब्रिकेसन चलिरहेको छ, let's go to see the fabrication.
Let's go to see the fabrication.
ल हाम्रो अब सुरु गर्दा हुन्छ नि होइन।
हुन्छ हुन्छ, पाइयो पाइयो।
ल हाम्रो नेसनल लेभल सेक टेबल कम्पिटिसनमा चाहिँ टोटल चाहिँ हाम्रो 33वटा टिमहरू रजिस्टर भएको थियो होइन।
Okay
त्यो मध्ये चाहिँ हाम्रो 5 डिफ्रेन्ट कलेजबाट 8 डिफ्रेन्ट टिम्सहरू चाहिँ आएको छ है अरू कलेजहरूबाट, र Pulchowk क्याम्पसको चाहिँ बाँकी 19वटा टिमहरू छन् होइन।
okay okay
आज चाहिँ के देख्न सक्नुहुन्छ भन्दा तपाईँहरूले यो पछाडि भाइहरूले, साथीहरूले, हाम्रो जुनियरहरूले होइन।
okay. अह अह
सो 3 घन्टाको टाइम फ्रेमभित्र चाहिँ आफूहरूले त्यो हामीले जुन डाटा सेट दिएको थियौँ तिनीहरूलाई अगाडि होइन, जस्तै भाइब्रेसनको मोड सेपहरू दिएको थियौँ होइन, त्यसपछि यो मेटलहरू फिक्स हुन्छ, जस्तै यो काठको मेटल्सहरू सबै फिक्स हुन्छ, जोइन्टको लागि युज गर्ने एडेसिभहरू फिक्स हुन्छ होइन, बेसप्लेट फिक्सहरू हुन्छ, सबै थोक बनाउनु पऱ्यो, दामी बिल्डिङ डिजाइन गर्नु पऱ्यो।
अँ हजुर अँ ए ओके ओके अँ सो त्यो गिभन रिसोर्सेसबाट 3 घन्टाभित्रमा एउटा दामी बिल्डिङ डिजाइन गर्नुपर्ने होइन त? अँ
एस्थेटिकल्ली भन्दा पनि यो बिल्डिङ चाहिँ सेस्मिक पर्फर्मेन्स चाहिँ राम्रो हुनु पऱ्यो क्या। यो चाहिँ योभन्दा अलिकति फास्ट मोड है।
ओके
अब हाम्रो सुरुको मोडहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ टाइम पिरियड बढी छ, फ्रिक्वेन्सी पनि हाम्रो फ्रिक्वेन्सी चाहिँ कम छ, टाइम पिरियड बढी छ होइन।
अँ अँ
सो त्यतिखेर चाहिँ हाम्रो अलिकति रेजोनेन्स हुन सक्ने भनेको यस्तो टाइपको स्ट्रक्चर हो होइन, यो फ्लेक्सिबल टाइपको स्ट्रक्चरहरू।
ए ओके
पछि पछि चाहिँ हाम्रो यसको टाइम पिरियड चाहिँ घट्दै जान्छ, फ्रिक्वेन्सी चाहिँ बढ्दै जान्छ।
अँ फ्रिक्वेन्सी चाहिँ बढ्छ।
त्यो भइसकेपछि चाहिँ अब यस्तो यस्तो स्ट्रक्चरहरूमा बढी इम्प्याक्ट पर्छ क्या, यो चाहिँ स्टेबलै बस्न सक्छ क्या।
ओके ओके, सो जसको चाहिँ बिल्डिङ धेरै बेर अडिन्छ is the winner.
हो यस।
ओहो ल है, के के बन्दैछ है यता। सो बेसिकली यो चाहिँ हाम्रो के हो भन्दाखेरि पेपरबाट बन्दै गरेको ब्रिज हो।
यस,
अनि यहाँनिर चाहिँ तपाईँहरूले न्युज पेपर र फेब्रिकल मात्रै युज गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि कति टाइमभित्र बनाउनु पर्ने हुन्छ यसलाई चाहिँ, के छ यसको?
यो चाहिँ हाम्रो दुई दिन हो। हिजो चाहिँ हामीले यसको यो मेम्बरहरू मात्रै बनायौँ र आज चाहिँ जोड्ने काम भइरहेको छ र भोलि चाहिँ हाम्रो यसको टेस्टिङ हुन्छ।
अँ अँ ए ओके ओके। जसको पुलको वेट कम्ती छ तर वेटको लोड धेरै उठाउन सक्छ त्यसले जित्छ है।
हजुर हजुर, त्यसले चाहिँ जित्छ यो। हजुर, त्यही हो।
कसले जित्छ? तपाईँहरूले जित्नुहुन्छ त त्यसो भए?
यस, अब कन्फिडेन्स त छौँ जित्छौँ भनेर। Let's see, अब भोलि थाहा हुन्छ।
ए ल ठिक छ, ल दामी यार ल। अलराइट, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अनि यो चिजबिजहरूमध्ये तपाईँलाई चाहिँ सबैभन्दा बढी मन परेको चिज अथवा मन परेको प्रोजेक्ट कुन चाहिँ थियो कमेन्ट गर्नुहोला। अनि आज चाहिँ हामीले देखेका चिजबिजहरू भेटेका इन्जिनियर्सहरूले भोलिको दिनमा पनि दामी स्कोप पाउन्, सो उनीहरूको फ्युचर राम्रो होस्, यो हाम्रो कामना छ। अनि thank you so much for watching, subscribe.